नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनका लागि काठमाडौँ महानगरमा मेयरको प्रत्याशीहरूले महानगर निर्माण गर्ने कस्ता कस्ता योजना बनाएका छन् विषयमा कुराकानी गर्नका लागि हामी पछिल्लो श्रृङ्खलाहरूमा जुटेका छौँ। यसै क्रममा आजको प्रस्तुतिमा हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसको तर्फबाट मेयरका प्रत्याशी राजुराज जोशी हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
काठमाडौँ महानगरको मेयर पदमा उम्मेदवारी दिनुभएको छ, यहाँको उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी के को लागि भन्दाखेरि पहिलो त अब समग्र काठमाडौँ महानगरपालिकाको विकासको लागि। युरोपमा अमेरिकामा घुम्दाखेरि त्यहाँको महानगर हेर्दाखेरि कहिले यस्तो होला भन्ने मेरो ऊ थियो, सपना थियो। म 95मा युसीको भाइस प्रेसिडेन्ट भएँ इटालीमा। त्यसपछि म युरोप घुम्दाखेरि त्यो बेलादेखि मेरो सोचाइ थियो कि महानगर चाहिँ नि कस्तो हुनुपर्छ भनेर एउटा कुरा थियो। अर्को कुरो, म 39 वर्षदेखि राजनीतिमा छु, कङ्ग्रेसको राजनीतिमा निरन्तर। मैले कुनै पद या चुनाव लडेको छैन, म पहिलो पटक लड्दैछु। फेरि त्यस्तो पार्टीबाट लड्दैछु जुन पार्टीको इतिहास, नेपालको इतिहास गौरवसँग गाँसिएको छ। तपाईँलाई म इक्जाम्पल दिन्छु। 2007 सालमा काङ्ग्रेस र राजा मिल्ने बित्तिकै राणा शासन गयो। त्यस्तै 46 सालमा हाम्रो सर्वमान्य नेता गणेश मानजीले जुन जनआन्दोलनको नेतृत्व गर्नुभयो, उहाँले राजासँग भेटेको दिनमा पञ्चायत गयो। र उहाँलाई राजा त्यो हाम्रो नेता फेरि कस्तो गौरव भन्दाखेरि उहाँलाई प्रधानमन्त्री हुनुभन्दा म प्रधानमन्त्री हुन्न भन्नुभयो। त्यसपछि उहाँले किसुनजीलाई दिनुभयो, हाम्रो आदरणीय नेता सन्त नेता हुनुहुन्थ्यो, उहाँलाई दुईवटा जिम्मा दियो प्रधानमन्त्री हुँदाखेरि, एउटा चुनाव गराउने, एउटा संविधान बनाउने, एक वर्षको समय दिएर उहाँले एक वर्षभित्रमा दुइटै काम पुरा गरेर आफू चुनाव हारे पनि राष्ट्रलाई पार्टीलाई जिताएर देखाउनु भयो। अनि अर्को कुरो तपाईँको 62-63 सालको जब गिरिजाबाबु र प्रचण्डको सम्झौता हो, शान्ति सम्झौता, त्यो हुनु अगाडि दिनौँ यहाँ मान्छे मर्ने रक्तपात भइरहेको थियो। अनि जब नेपाली काङ्ग्रेस र माओवादीको सम्झौता भयो तब राजतन्त्र पनि गयो, होइन?
भनेको परिवर्तनका लागि
परिवर्तनको लागि काङ्ग्रेसको एकदम आवश्यकता छ। अनि अझ म तपाईँलाई भन्दैछु अर्को कुरो। त्यसपछि तपाईँको संविधान सभाको चुनाव भयो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यस्तो अवस्थामा संविधान सभाको चुनाव गराउनु भयो, हाम्रो सेकेन्ड पार्टी भयो, कम्युनिस्टहरूको बहुमत भयो संसदमा, 60% भन्दा बढी कम्युनिस्टहरू जिते, चार चारजना कम्युनिस्टको प्रधानमन्त्री भए, तर संविधान बनाउन सक्नु भएन उहाँहरूले। उहाँ प्रचण्डजी हुनुभयो, माधव नेपाल हुनुभयो, झलनाथ हुनुभयो र फेरि बाबुरामजी हुनुभयो। राति बाबुरामजीले त राति त्यो उनै खत्तम गरिदिनु। तर जब नेपाली काङ्ग्रेसलाई नेपाली जनताले विचार गरे कि अब नेपाली काङ्ग्रेस नआइकन संविधान बन्ने भएन भनेपछि नेपाली काङ्ग्रेसलाई लार्जेस्ट पार्टी बनाउने बित्तिकै 20 महिनाभित्रमा चाहिँ नि हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुभयो, उहाँले संविधान बनाउनु भयो। ए मैले किन भन्न खोजेँ भन्दाखेरि तपाईँको नेपालमा हरेक राजनीतिक परिवर्तन, संविधान निर्माण, राजाले बनाएको भए संविधान जम्मै काङ्ग्रेसको इन्भल्भमा छ। हरेक आन्दोलन आसन कङ्ग्रेसले नेतृत्व लिएको छ। अनि तपाईँको अब विकास र निर्माण गर्नु छ, विकासको निर्माणको लागि पनि कङ्ग्रेस अपरिहार्य छ। किनभने गिरिजाबाबुको टाइममा 6-7% ग्रोथ रेट भइसकेको थियो, अहिले पनि तपाईँको शान्ति हुने बित्तिकै 5-6% भयो, होइन? एउटा त्यो कारण हो। मेरो अर्को कुरो तपाईँको म इन्टरनेसनल युनियन अफ सोसलिस्ट युथको भाइस प्रेसिडेन्ट भएर पहिलोपटक एसियामा चाहिँ नि वर्ल्ड काउन्सिलको मिटिङ गराएको थिएँ 96मा, त्यसमा तपाईँको 80वटा देशबाट प्रतिनिधित्व भएको थियो। त्यस्तै तपाईँको मैले अहिले काठमाडौँको सङ्गठनमा हाम्रो आदरणीय नेता प्रकाश दाई अध्यक्ष हुँदाखेरि म सचिव थिएँ र मैले त्यसमा ठुलो भूमिका खेलेको थिएँ।
हजुर, यहाँले पार्टीमा योगदान काठमाडौँ सहरको छुट्टै मौलिक विशेषता पनि छ।
गरेको थियो। हजुर।
यसको आधुनिकतातर्फ जाने एउटा बाटो, एउटा पक्ष रह्यो, अर्को यसको मौलिक पक्ष।
हजुर।
यसलाई स्मार्ट सिटी बनाउने कि हेरिटेज सिटी बनाउने भन्ने कुराको पनि
हजुर, म स्मार्ट सिटी नबनाउने त भन्न सक्दिनँ, बनाउन हुन्न भन्न सक्दिनँ, तर तपाईँको यो हेरिटेज कल्चर सिटी हो। यो टुरिस्टहरू हेरिटेज र कल्चर हेर्न आउँछन्, स्मार्ट सिटी हेर्न आउँदैन, होइन? अनि अर्को कुरो यहाँको जुन कल्चर छ, नेपालको गौरव हो, वर्ल्डको गौरव हो, यो मानिसको सभ्यताकै गौरव हो, त्यस्तो रूपमा मैले लिएको छु। र मैले कल्चरको लागि, कल्चर प्रिजर्भ गर्न लागि हाम्रो बाजा नाच यो जति छ नि हाम्रो कल्चर जात्रा सबको संरक्षणको लागि तपाईँहरूसँग सल्लाह गरेर जो सरकारवाला छन् यसलाई कसरी दिगो बनाउने र यसलाई कसरी सम्वर्धन गर्ने, किनभने यसले तपाईँको टुरिज्म बढ्छ, टुरिज्म बढ्यो भने हाम्रो देशको इकोनोमी बढ्छ, होइन? हाम्रो पहिचान हो यो काठमाडौँको ऊ भनेको नेपालीहरूको पहिचान हो।
मिश्रित संस्कार संस्कृति, मिश्रित सोचको सङ्गम राजधानी सहर।
हजुर, हजुर।
यसको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय कनेक्सन पनि छ।
महानगरपालिकाको मेयरले अब महानगरपालिकाको मात्र व्यवस्थापन गर्छु भनेर पुग्ने चाहिँ देखिँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालमा भएका अन्य स्थानीय तहहरूलाई काठमाडौँको सिकाइलाई कसरी प्रस्तुत गर्नुहुन्छ, यहाँको नीति के हुन्छ?
होइन, मेरो यस्तो छ, मैले अहिले यो उपत्यकाको नगरपालिकाहरूसँग मिलेर स्पोर्ट्सको लागि चाहिँ नि विशेष योजना बनाउने पक्षमा छु। किनभने अहिले महानगरपालिका भने स्थानीय सरकार हो। अब यहाँ स्टेडियम बनाउनु छ, खेलकुदको लागि छ। त्यस्तै तपाईँको होटलहरूलाई व्यवस्थापन, यहाँ होटल छैन। तपाईँले अहिले 25 लाख भर्खर गभर्मेन्टले टार्गेट राखेको छ, तर तपाईँले अब यो धेरै कम हो, यो रुमै छैन भने टुरिस्ट आएर भने एयरपोर्टै छैन। त्यसैले अब यसलाई पनि फोकस गर्नुपर्छ। मैले चाहिँ नि तपाईँको यो सहरलाई पुरानो हेरिटेज कल्चर पनि राख्ने र अहिले मोडर्न सिटी जस्तो तपाईँको मैले एकदम ठुलो कुरा भनेको छु, वाइफाई इन्टरनेट फ्री गर्छु भनेको छु 5 वर्षभित्र महानगरभित्र। त्यस्तै अर्को मैले के भने मेट्रो ल्याउँछु, अनि मान्छेले मेट्रो चाहिन्छ, मेट्रो अति आवश्यक छ। हामी तपाईँको पुरानो चिजलाई संरक्षण गर्दै हामी आधुनिकतातिर पनि जानु पर्यो। हामी अहिले इन्टरनेसनलिजममा युगमा छौँ, हामी ग्लोबल भिलेज छ, हामी त्यसबाट पनि अलग हुन सक्दैनौँ। र हाम्रो जुन अहिले मानिसहरूले सुविधा सम्पन्न हुन सक्छन्, जुन चिजबाट हामीले जनतालाई सुविधा दिन सक्छौँ, त्यसबाट पनि हामी टाढा हुनुहुन्न। त्यसैले तपाईँ यो दुइटै चिजलाई, हेरिटेज कल्चरलाई पनि हामी एकदम राम्रोसँग बनाउनुपर्छ। अहिले हेर्नुहोस्, तपाईँको हेरिटेज हेर्नुभयो भने तपाईँको बसन्तपुरदेखि स्वयम्भूसम्म सबै भत्किएको छ।
सर्किट बनाउन जरुरी छ।
जरुरी छ।
अर्को चाहिँ के हो भने राजधानी सहर व्यवस्थापन गर्ने कुरामा अहिलेसम्मको अभ्यास हेर्ने भनेदेखि छरिएका अधिकारहरू, संविधानले यो छरिएका अधिकारलाई एकीकृत गरेर काठमाडौँ महानगरलाई भनेको स्थानीय सरकारलाई प्रदान गरेको छ। अब केन्द्रमा भएका अधिकार, स्रोत साधन सबै स्थानीय सरकारमा ल्याउनु पर्नेछ, त्यसलाई उपयोग पनि गर्नुपर्नेछ। कसरी ल्याउनुहुन्छ भनेको अब समय त हामीसँग असाध्यै कम हुन्छ, यहाँको पोलिसी कस्तो बन्छ?
होइन, अब तपाईँको तत्कालै के हुन्छ भन्दाखेरि हामी शपथ ग्रहण गर्ने बित्तिकै 22वटा अधिकार आएको छ, जस्तो स्वास्थ्य, शिक्षा, होइन, मालपोत यस्तै छ। तिनीहरूको अफिस अहिले पनि छ। अब तिनीहरूलाई चाहिँ महानगर त अब घर भत्केर बनाएको छैन, अहिले तिनीहरूको कहाँ अफिस छ काठमाडौँको, त्यही नै बस्छ। तर के भने त्यसलाई हामी कन्ट्रोल नियन्त्रण गर्छौँ र हाम्रो नीतिअनुसार त्यसलाई सञ्चालन गर्छौँ। हाम्रो जस्तो मेरो शिक्षामा पनि के छ भन्दाखेरि स्कुलहरूलाई, सरकारी स्कुललाई एकीकृत गर्ने, एकीकृत गरेर जहाँ जग्गा छ त्यहाँ चाहिँ ठुलो भव्य बिल्डिङहरू, इन्फ्रास्ट्रक्चर बनाउने। र त्यसमा अहिले तपाईँको हाम्रो सरकारी स्कुलमा कसैले छोराछोरी पठाइरहेको छैन यो सहरमा, किनभने फेल हुन्छ, राम्रो पढाइ हुँदैन, स्ट्यान्डर्ड छैन। तर बोर्डिङमा तपाईँको सब पढाउनु पर्छ। बोर्डिङको टिचरले पाउँछ 15-20 हजार, तर त्यहाँ चाहिँ 100% रिजल्ट निस्किरहेको छ। सरकारी स्कुलमा चाहिँ तपाईँको पेन्सन छ, नेपाल सरकारको ऐन अनुसारको सुविधा छ। त्यसैले अहिले मेरो के योजना छ भन्दाखेरि त्यो स्कुलहरूलाई एकीकृत गर्ने, राम्रो इन्फ्रास्ट्रक्चर बनाउने, एकै ठाउँमा राख्ने र त्यसलाई 100% हरेक आधुनिक सुविधा सम्पन्न र जसले पनि आफ्नो छोराछोरीलाई पढ्नलाई फोन गरोस् न, एक भिड होस् त्यहाँ। अहिले तपाईँको बोर्डिङमा कतिवटा बोर्डिङ छ, जहाँ दिन्छन् मान्छेले त्यत्रो पैसा तिरेर पनि भिड हुन्छ। त्यो आकर्षणको बनाउने पनि एउटा मेरो योजना छ। र अनि तपाईँको त्यो भत्किएको जुन स्कुलहरू एकीकृत गर्दा हुन्छ नि, बाँकी हुन्छ, त्यसलाई मैले पार्कको रूपमा डेभलप गर्छु। जस्तो तपाईँ कान्ति स्कुल र यो पहिलाको हनुमान ढोका डिएसपी कार्यालयको एसपी कार्यालय, त्यो दुइटालाई भत्काइदियो भने हनुमान ढोकामा कति राम्रो पार्क हुन्छ। र स्थानीयहरूलाई अस्ति भैँचालो आएपछि देखियो कि बस्ने ठाउँ छैन, सास फेर्ने ठाउँ छैन, त्यसको पनि व्यवस्था हुन्छ। 32 वटामा जति प्रति जग्गाहरू छ त्यसले ग्रिनरी पनि गर्छ, पार्क पनि हुन्छ। अर्को तपाईँको विष्णुमती र बागमतीमा चाहिँ रुखहरू रोप्नु छ, त्यहाँ पनि जग्गाहरू छ भने पार्कहरू बनाउनु छ। भनेपछि यस्ता कार्यक्रमहरू हामीले गर्नुपर्छ टुरिज्मको लागि, हाम्रो आफ्नो लागि पनि। सबभन्दा तपाईँलाई अहिले मैले समस्या देखेको धुलो हो काठमाडौँ। पहिलो शपथ ग्रहण गरेको दिनदेखि त्यो धुलोलाई कसरी प्याच गर्न सकिन्छ त्यसमा हिँड्नुपर्छ।
हजुर, काठमाडौँ सहरवासी मात्रै होइन, अब अन्य सबैको केन्द्रीय दृष्टिको विषय भनेको छ काठमाडौँ महानगरको मेयर उम्मेदवारी र कसले मेयर जित्छ, प्रमुख पदमा को आउँछ भन्ने विषयमा। काठमाडौँका मतदाताहरूले तपाईँलाई मत किन दिने, के का लागि दिने?
मैले अघि मेरो पार्टीले जे गरेको छ र जे गर्न सक्छ मैले भनिसकेँ यहाँलाई, होइन। अर्को कुरो मेरो विकासको एजेन्डाहरू छ। अर्को कुरो म पब्लिकसँग राम्रोसँग भिजेको छु, मैले काम गरेको छु, बाटो बनाएको छु, म उपभोक्ता समितिको धेरै ठाउँमा अध्यक्ष पनि भएर काम गरेको छु, होइन। त्यसले गर्दाखेरि अर्को कुरो तपाईँको अहिले हाम्रो दुईवटा मन्त्रीले काम गरेको हेर्नुहोस्, अब कति चर्चित छन् हाम्रो केन्द्रीय सदस्य हुनुभएका मन्त्रीहरू नवीन्द्र राजु, गगन थापा, उहाँहरूले गरिरहनु भएको छ। त्यस्तै तपाईँको हामीलाई मौका दिनुभयो, हामी जित्यौँ भने हामीले पनि त्यस्तै काठमाडौँ महानगरको वासीको इज्जत हुने ठाडो हुने गरिकन, पार्टीको इज्जत ठाडो हुने गरिकन, आफ्नो आफ्नो परिवारको इज्जत ठाडो हुने गरिकन हामी महानगरलाई व्यवस्थित सहरको रूपमा, एउटा विकसित राष्ट्रको महानगरको रूपमा चाहिँ हामी यसलाई लैजाने बाटोतिर जान्छ। 5 वर्षमा त अरूले धेरै वर्ष लगाएर बनाए बन्दैन होला, तर 5 वर्षमा मैले यो 8-10 वटा कुरा भनेको छु, त्यो चाहिँ पुरा हुन्छ।
महानगरपालिकाको सार्वजनिक छवि नै वृद्धि गर्नुपर्नेछ।
हजुर।
यसको समृद्धिका लागि यसको मौलिकतालाई आधुनिकतातर्फ कसरी उन्मुख गर्ने अथवा चाहिँ मौलिकता र आधुनिकताको बीचको फ्युजन कसरी अथवा मध्य मार्ग कसरी हुनसक्छ भन्ने विषयमा कुराकानी गर्नुपर्नेछ। काठमाडौँ सहरको चाहिँ भू उपयोग नीतिको कुरा छ, यहाँको बस्ती विकासको कुरा छ, सुरक्षा र व्यवस्थाको कुरा छ, यी सबै समस्याहरूको बीचमा काम गर्नुपर्नेछ। अन्त्यमा समग्र मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
समग्र मतदातालाई के भन्छु भन्दाखेरि अब तपाईँहरूले आजसम्म हाम्रो काङ्ग्रेस पार्टीलाई साथ दिनुभएको छ। काठमाडौँमा हामी 8वटा क्षेत्र जितेका छौँ होइन। हामी अरू पार्टीको भन्दा हाम्रो 50,000 बढी मत थियो अस्ति, र त्यो मत अहिले बढेको हुनुपर्छ, किनभने हाम्रो मन्त्रीजीहरूले राम्रो काम गर्नुभएको छ। आखिरमा जनताले त हो। अब अहिले चाहिँ नि तपाईँहरूले हामीलाई काङ्ग्रेस पार्टीलाई साथ छाप लगाएर रूपमा भोट हालिदिनु होला। जितेपछि जसरी हामीले हरेक आन्दोलनको नेतृत्व गरेका छौँ, हरेक परिवर्तनको नेतृत्व गरेका छौँ, त्यस्तै किसिमले हामीले आर्थिक द्रुत गतिमा आर्थिक वृद्धिको लागि काठमाडौँको मात्रै होइन, नेपाली काङ्ग्रेसले देशभरि जित्नुपर्छ। अनि हाम्रो पार्टीले नै सबै भनेको छ, हामीले संविधान बन्यो, अब हामीले नै विकास गर्नुपर्छ, किनभने यो देखिसकेको छ। तपाईँ कुनै चिज गर्न नसक्ने पार्टीहरूले कसरी तपाईँको विकास गर्न सक्छ? सँग 3टा ऊ छ, प्रोजेक्ट छ, बुझ्नुभएन? 2 अरबदेखि 600, 200 अरबदेखि 600 अरबसम्मको मेट्रोको। म चाहिँ कुनै पनि हालतमा प्रोजेक्ट 5 वर्षभित्रमा मेट्रो काठमाडौँवासीलाई उ गर्छु। वाइफाई तपाईँले पैसा 1500 रुपियाँ तिर्नुपर्छ, त्यो तिर्नु पर्दैन। त्यस्तै विभिन्न छ। अझ म सल्लाह गरेर जस्तो यहाँको भाषाको कुरो छ, या काठमाडौँको स्कुलहरूमा भाषा राख्ने, त्यस्तै कल्चर उसको छ। यो बाटो बढाउँदाखेरि तपाईँको मुआब्जा नदिकन बाटो बढाउनु हुँदैन भन्ने कुरो छ। तपाईँले म त डेमोक्राट मान्छे, डेमोक्रेसीमा एउटा प्रपर्टी राइट्स पनि ठुलो भ्यालु राख्छ। हेर्नुहोस्, हामीले प्रपर्टी भ्यालुलाई राइट्सलाई पनि ठुलो भ्यालु दिन्छ। त्यसैले कसैको सम्पत्ति अधिग्रहण गर्नु छ, आवश्यक नपरी अधिग्रहण गर्नु हुँदैन। आवश्यकै पऱ्यो, विकास गर्नु पऱ्यो भने अधिग्रहण गर्नु पाइन्छ गभर्मेन्टले, तर चलन चल्तीको रेट अनुसारको घरको जग्गाको मुआब्जा नदी। म चाहिँ यो स्थानीय सरकार हेर्नुहोस्, म लाखौँ भोट लिएर जान्छु। तपाईँले यो कुनै पनि अफिसहरू कन्ट्रोल गर्नलाई तपाईँले त्यो सोच्नुहुन्न। अब आफ्नो गट्स हुनुपर्छ, इमान्दार हुनुपर्छ। जब जनताले गर भनेर दिइसकेपछि किन डर? मेहनतका साथ, इमान्दारीका साथ म अहिले बोलेका कुराहरू, अझ मैले नबोलेका कुराहरू पनि छन्। हाम्रो केन्द्रको घोषणापत्र छ, स्थानीय वडा अध्यक्षहरूको घोषणापत्र छ, त्यो चाहिँ एकदम 100% चाहिँ हामी साधन नै नपुग्यो, स्रोतै नभयो भने बेग्लै कुरा। मेट्रो चाहिँ यो नगरपालिकाको साधन स्रोत होइन, विभिन्न, तर अरू मैले जे बोलेको छु नगरपालिकाकै साधन स्रोतले पुरा हुने कुरा बोलेको छु।
यो यहाँको प्रतिबद्धता हो।
प्रतिबद्धता हो। त्यसैले यो चुनौतीहरू त सामना गर्छु भनेर आएको हाम्रो प्रतिबद्धता छ। हामी अरू पेसाबाट आएको होइन, बुझ्नु भएन? अब त डाक्टर भएर इन्जिनियरको काम, इन्जिनियर भएर डाक्टरको काम गर्दा गाह्रो हुन्छ। अब हामी चाहिँ कर्मचारी पनि होइन, हामी ऊ पनि, हामी त जनताको म्यान्डेट लिएर जनताको बिचमा बसेका मान्छे, जनताकै सेवा गर्नलाई राजा समर्पण भएको मान्छे आजसम्म कुनै काम गरेको छैन, बुझ्नु भएन? कुनै आम्दानीको स्रोत गरेर हिँडेको छैन, कसैलाई बेइमान गरेर हिँडेको छैन। त्यसैले हाम्रो इमान्दारिता, हाम्रो लगनशीलता र हामीले गरेको आन्दोलन क्रान्तिको नेतृत्व र हामीले विकासको कामहरू गरेको जनताले मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूले मूल्याङ्कन गरेर पुरा महानगरभित्र सबै ठाउँमा हाम्रो साथै छाप लगाएर नेपाली काङ्ग्रेसलाई जिताउनु भयो भने तपाईँहरूको हरेक समस्या चाहिँ नि हामी एकदम छलफलद्वारा समाधान गर्छौँ। डेमोक्रेसीको ब्युटी के हो भन्दाखेरि कम्प्रोमाइज गर्दै जाने हरेक कुरामा। तपाईँले अहिले हेर्नुहोस्, हाम्रो पार्टीले गरिरहेको छैन, हामी ठुलो पार्टी, तर हामी अहिले चुनाव गराउनलाई तेस्रो ऱ्याङ्कमा हाम्रो उप प्रधानमन्त्री हाम्रो नेता विमलजी बसिरहनु भएको छ। त्यो भनेको के भन्दाखेरि हामी त प्रधानमन्त्री छोड्ने दोस्रो दर्जा, तर हामी थर्ड वर्षमा पनि बस्छौँ, किनभने देशको लागि आवश्यकता हो, यो चुनाव गराउनु धेरै आवश्यकता हो, त्यसले संविधान कार्यान्वयन हुन्छ। त्यसैले यस्तो पार्टीको म उम्मेदवार हुँ, म गौरव गर्छु मेरो पार्टीको, मेरो नेताहरूको, हाम्रो देशको गौरव हो त्यो।
हस्, धेरै धेरै धन्यवाद यहाँले दृष्टिकोण राखिदिनु भयो, महानगर निर्माण कसरी गर्नुहुन्छ यहाँका योजना सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको प्रस्तुतिमा हामीले काठमाडौँ महानगरका नेपाली काङ्ग्रेसको तर्फबाट मेयरका प्रत्याशी राजुराज जोशीसँग गरिएको कुराकानी प्रस्तुत गर्यौँ। यो कुराकानीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।